शिखर नागेर गएपछि देशको सम्पत्ति लुटी राख्न विदेश लगेपछि, भ्रष्टाचारले शिखर नागेर गएपछि देशको सम्पत्ति लुटी राख्न विदेश लगेपछि कसले कारवाही गर्न सक्छ यिनलाई? यहाँ ठाउँ ठाउँमा यिनकै मान्छे नियुक्ति भएपछि, ठाउँ ठाउँमा यिनकै मान्छे नियुक्ति भएपछि यही कारणले जेनजी आन्दोलन भएको हो, मलाई त्यो लाग्छ। र यो जुन आन्दोलनको कुरा के रह्यो भने अहिलेको अवस्थालाई हेर्दाखेरि जुन यो राज्यमा कानुनहीनता भएको छ नि त, यहाँ मदन माझी जेल बसिरहेको छ, आफ्नी आमाले मेरो छोरालाई मृगौला दिन्छु भन्दा नागरिकतामा एउटा अक्षर मिस्टेक हुँदा तपाईँको मृगौला प्रत्यारोपण गर्न दिएको छैन एउटा नागरिकलाई। तपाईँको आफ्नै बारीका सालले खरबारीमा जाँदाखेरि जेल लुटिया छ, खेती छैन, मलेसियाका साल ल्याएर नेपालको साल काट्दा जेल हाल्छ, एउटा विद्यालयमा भएको एउटा सिसौ काट्दा जेल बस्नुपर्छ। यिनै कानुनले गर्दाखेरि यो आन्दोलन भएको हो र यो परिवेश पनि अहिले अन्यलको अवस्था छ। हामी पनि धेरै थोरै केही राजनीतिक सचेतनाको रूपमा कुनै सङ्घ सङ्गठनमा लाएर पनि यहाँसम्म आइयो, यो व्यथिति नै हो। मैले यो जेनजी आन्दोलनको दोस्रो दिन लेखेको भनेको थिएँ, नेताहरूलाई मैले सुझाव पनि दिएको थिएँ, 10 बजे मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ, त्यो भोलिपल्टको भनेको थिएँ, हेर्नुहोस् तपाईँहरूको यो चरम नीतिका कारणले यो भएको हो। देशमा तपाईँहरूको भोलि 60 लाख यहुदी मार्ने हिटलरले आफ्नो प्राण रक्षा गर्न नसकेर आफैले गोली हानेर श्रीमतीलाई मारेको हो। तपाईँहरूको पनि यही अवस्था हुन्छ, तपाईँ होसियार हुनुहोस् भनेर मैले 10 बजे भनेको थिएँ। तपाईँको बेलुका जो उहाँहरूले सरकार ढलेर गएको अवस्था पुग्यो। The things which is more than necessary is poison. जुन कुरा आवश्यकभन्दा बढी भयो त्यो विष हो, यहाँ भएको पनि त्यही विष भएको हो। त्यसैले अब सबै नसच्चिने हो भने अवस्था भएछ र जेनजीहरूमा पनि अलिकति संयमतासित अगाडि बढ्न अनुरोध गर्दै तपाईँहरूको जुन युनाइटेड छ, तपाईँहरूको जुन सर्कल छ, तपाईँहरूको जुन प्रतिनिधि छ, तपाईँहरूको सन्देश उहाँ पुऱ्याएर तपाईँहरूको आन्दोलनलाई तुउनका लागि धेरै षड्यन्त्रहरू भएका छन्, त्यसमा हजुरहरू अहिले अलिकति उत्तेजित नभइकन संयमित भएर तपाईँको जिल्ला, क्षेत्र, नगर कहाँ कहाँबाट जेनजीको प्रतिनिधि जाने हो, तपाईँको प्रतिनिधिको यो सञ्जाल कसरी बन्दैछ, त्यो केन्द्रीयदेखि तलसम्म तपाईँहरूको सञ्जाल भएन भने तपाईँहरूलाई भिडियोमा रेकर्ड छ, तपाईँहरूलाई खोजी खोजी वनको कालिज मारे चाहिँ मार्नेछन्, पोको पारेर बङ्गुर चाहिँ थुन्नेछन्। त्यसैले तपाईँ यो आन्दोलनलाई सशक्त रूपमा तपाईँले केन्द्रदेखि तलसम्म जेनजीका विषयलाई उठाउनु भएन भने यसले तपाईँहरूको आन्दोलन सफल हुन सक्दैन र तपाईँहरूले एकदम धैर्यताका साथ लागु हुन लाग्नका लागि अनुरोध गर्दै बिदा हुन्छ। हस्त नमस्कार।